नमस्कार, म रामकुमार उपाध्याय। आज मलाई केही भन्न मन लाग्यो। देशभरि अहिले सुनिराखिएको छ, सामाजिक सञ्जालमा आइरहेको छ, अनेकौं छोरीहरू हराइरहेका छन् र केही दिनपछि उनीहरूको लास भेटिराखिएको छ। यो एकदमै ठुलो विडम्बना हो हाम्रो समाजको। हामी कुन दिशातर्फ गइरहेका छौँ यसको लेखाजोखा गर्न बडा कठिन भएको छ। हामी आफ्नो छोरीहरूलाई कसरी हुर्काइरहेका छौँ, हामी उनीहरूलाई सुरक्षा किन दिन सकिरहेका छैनौँ? छोरीहरू आज आफ्नै बाबुबाट, आफ्नै भाइबाट, आफ्नै हजुरबुवाबाट, आफ्नै छिमेकीबाट, आफ्नै नातेदारहरूबाट असुरक्षित भइरहेका छन्। मलाई यो चाहिँ पुरुषवादी रहेछ नभन्नु होला। मैले दुई तीनवटा किताबै लेखिसकेको छु महिलाको विषयलाई लिएर। म विशुद्ध महिलाको दुःख कष्ट र उनीहरूले भोगिरहेका समस्याहरूमै उजागर गर्ने एउटा मनस्थिति भएको व्यक्ति हुँ। आज नारीहरू असुरक्षा भएको देख्दाखेरि मैले यो आज भिडियो बनाएँ। तपाईँले राम्रो गरी हेरिदिनु होला र बुझिदिनु होला। म एउटा किताब भर्खरै सक्न लागेको छु। किताब चाहिँ प्यारेन्टिङ काउन्सिलिङ हो। त्यसमा चाहिँ कसरी छोराछोरीलाई चाहिँ परवरिस गर्ने, कसरी संस्कार दिने, कसरी हुर्काउने, कस्तो नागरिक बनाउने भन्ने विषयमा उजागर गरिएको छ। प्रत्येक फ्यामिलीलाई राम्रै जरुरत हुने किताब हो। हामी आफ्नो सन्तानलाई हुर्काउनमा चुकिरहेका छौँ। मेरो पनि एउटा भर्खरै यङ छोरो छ। उसलाई मैले जस्तो परवरिस दिएँ, जुन हिसाबले हुर्काएँ, आज ऊ मसँगै छ, राम्रै गरिरहेको छ। सबैले राम्रै भन्छन्, एउटा यो राम्रो कुरा हो। त्यसको पछाडि मातापिताले धेरै तप गर्नुपर्छ, धेरै तपस्या गर्नुपर्छ। छोरी हुर्किँदै गरेकी हुन्छिन् र जति पनि सामाजिक सञ्जालमा देखिन्छ, चोली के पीछे क्या है, मुन्नी बदनाम हुई, अनेकौं प्रकारका यस्ता गीतहरू जसलाई हामी एकदमै रुचाएर छोरीलाई नचाउँछौँ, छोरीलाई त्यही अनुसारको कपडा लगाउन सिकाउँछौँ। आज त्यो बालखा छ, आज त्यसले बुझ्दिन मेरी छोरी कस्तो पोसाक लाएर हिँडिरहेकी छ, कुन मनस्थितिले हामी त्यो छोरीलाई हुर्काउँदैछौँ। के छोरी कोही नचनी हो? होइन नि। उसलाई हामीले संस्कार राम्रो दियौँ भने न उसले लुवाई खुवाई राम्रो गर्छिन्। हामी नै चाहन्छौँ यति छोटो छोटो कपडा लगाएर हिँडिरहेकी हुन्छ, यति भल्गर कपडाहरू लगाएको हुन्छ। म बजारमा हेर्छु, म सिङ्गापुर पनि बसेँ। छोरी मान्छे भनेको एउटा पर्दाको आडमा रहने वस्तु नै हो। यसलाई समाजले स्वीकारोस् नस्वीकारोस्, जेसुकै भनोस्, किनभने उनीहरूको शरीर भनेको प्रकृतिले नै अलग डिजाइन गरेको छ, फरक छ। उनीहरूको फेसमा हुने छालाहरू र पुरुषको फेसमा हुने छालाहरू फरक हुन्छ, हातमा हुने छालाहरू फरक हुन्छ। यसको मतलब यो होइन कि छोपेर ढाकेरै राख्नुपर्छ, लुकेरै बस्नुपर्छ, मैले भन्न खोजेको होइन। हामीले जुन चिजलाई ढाक्नु पर्नेछ, जुन चिजलाई छोप्नु पर्नेछ, त्यो चिज त ढाक्नु पर्यो नि त, त्यसलाई प्रदर्शन गर्नु भएन। समाज खराब छ, समाजका नियतिहरू खराब छन्, त्योबाट हामीले बचेरै हिँड्नुपर्छ भने मातापिताले आफ्नो छोरीलाई त्यही अनुसारको संस्कार दिनु पर्यो। नानी यस्तोसम्म लगाउने, यस्तो चाहिँ नलगाउने भन्न सक्नु पर्यो, सम्झाउन सक्नु पर्यो।
र मातापिताको पनि चरित्र त्यही अनुसारको हुनु पर्यो। कस्तो खाँदैछन्, कस्तो लाउँदैछन्, कस्तो गरेर बोल्दैछन्, यी सब चिजहरू बच्चाहरूले सुनिरहेको हुन्छ। हामी गलत सलत बोल्छौँ, गलत सलत खान्छौँ, त्यो बच्चाहरूले देखिरहेको हुन्छ। हामी न खानामा कन्ट्रोल छ हाम्रो, न हाम्रो बोलीमा कन्ट्रोल छ। आज घरै पछि गाउँै पछि बलात्कार भइरहेका छन् छोरीहरू। साँझ पख बिहान बेलुका कतै एक्लै दुक्लै नहिँडै नानी भन्छौँ, हामी कोसँग डराउँछौँ? बाघ, भालु, हात्ती, चिता सबै त हामीले चिडियाघरमा बन्द गरिसक्यौँ। कोसौँ दूर छ हाम्रो हामीदेखि जङ्गल, हामी कोदेखि डराउँछौँ? हामी पुरुषदेखि डराइरहेका छौँ। के तपाईँले जन्माएको छोरालाई तपाईँले सम्झाउनु भयो कि गलत काम गर्नु हुँदैन, बिहान बेलुका हिँड्नु हुँदैन? किन आफ्नो छोरो कन्ट्रोल गर्नुहुन्न? किन आज चाहिँ संसदमा कानुन पारित भएन कि बलात्कार गर्ने व्यक्तिलाई या त नपुंसक बनाऊ या फाँसीमा देऊ, झुन्डाउ सालेलाई। दुई चारजना झुन्डाउने बित्तिकै आफै डराउँछन्। तर त्यहाँ कानुन बन्दैन, मलाई थाहा छ राम्ररी। किन भन्दाखेरि त्यहाँ पुरुषै छ कानुन बनाउने। यदि दुई चारजना महिलाहरू नै गएका छन् भने पनि उनीहरू पनि डराउँछन् कि भोलि हाम्रै छोरो पर्ने हो कि। यस्तो बनाउनु हुँदैन कानुन, कडा कानुन बनाउनु हुँदैन। यदि कडा कानुन बनाएर त्यसलाई नपुंसक बनाएर त्यसलाई मोहर लगाइदिने हो भने, ट्याटो हानिदिने हो भने समाजबाट यी कलङ्कित कामहरू बन्द हुन्छन्। तपाईँ आफ्नो छोरो सम्हाल्नुहोस्, छोरीलाई होइन। आफ्नो छोरालाई संस्कार खोइदिएको हामीले? त्यो छोरो के गर्दैछ, कहाँ जाँदैछ, के खाँदैछ, कस्ता सङ्गतमा हिँडिरहेको छ, यो चिज हामीले ध्यान राख्दैनौँ। किनभने छोरो भनेको त छोरो हो, पुरुष भनेको त पुरुष हो। यो समाजमा यही दुर्गतिबाट यदि हामी अगाडि गयौँ भने पशुको भाँति हिजो रक्सी खाने मान्छेहरूलाई जात काटिन्थ्यो, आज घरै पछि रक्सी खाइन्छ। आज रक्सी खानु, माछा मासु खानु, बौलाउनु, मातेर लड्नु सामान्य कुरा भएको छ। भोलि हामी बलात्कारलाई सामान्य कुरा हो भन्न धेरै बेर लगाउँदैनौँ भन्ने मलाई आशंका भइरहेको छ। एउटा आठ महिनाको बच्ची पनि बलात्कार भइरहेकी छ, 4 वर्षको बच्ची पनि बलात्कार भइरहेकी छ। कति छोटो कपडा लगाई होला त्यसले या कति लामो लाउनु चाहिँ पर्ने हो भन्ने कुराहरू पनि आउँछन्। हामीले बुझ्नुपर्ने अवस्था छ। हामीले बुझ्नलाई चाहिँ माता पिताले चरित्रवान हुनु पर्यो बच्चा हुर्काउनलाई। जन्माउन त जसले पनि बच्चा जन्माउँछ, हरेक प्राणीले बच्चा जन्माएको छ। कतिसम्म ड्युटी गरेर बच्चा हुर्काउँछ त्यो पन्छीहरूले, पशुहरूले भोकै प्यासै बसेर बच्चा हुर्काउँछ। हुर्किसकेपछि आफ्नो उसले छोडिदिन्छ, जे गर जहाँ जाऊ, मर बाँच मतलब भएन। तर हामी आफ्नो बच्चा हुर्काउन असक्षम भयौँ। मैले प्यारेन्टिङ काउन्सिलिङ भनेर एउटा प्रोग्राम राखेको थिएँ। त्यसमा 10-15 जना मातापिताहरू आए। सबैको सिकायत थियो, मेरो छोरो खराब भयो, मेरी छोरी खराब भई, सम्हाल्नै गाह्रो भयो भन्ने कुराहरू लिएर आउनुभएको थियो। मैले उहाँहरूसँग कुरा गर्दै लाँदाखेरि बाबुजी बेलुका साँझ परेपछि टनक्क रक्सी नखाइ नहुने, अनि कताबाट छोराछोरी ठिक हुन्छन्, गाली गुलौज घरमा त्यतिकै। त्यसरी छोराछोरी राम्रो हुने सम्भावना हुँदैन। हामीले आफू सचेत भएर, हामीले आफू संस्कारी भएर हामीले छोराछोरी हुर्कायौँ भने त्यो गलत बाटोमा कुनै हालतमा जाँदैन। आज कसैको एउटी छोरी छ, सिङ्गल एउटी छोरी छ, त्यसलाई कसैले उठाएर लगेर मारिदिन्छ भने त्यसको घरमा के हालत भएको होला? कस्तो अन्न खाएर ती पुरुषहरू हुर्केका छन्? कस्तो मातापिताले तिनीहरूलाई संस्कार दिए जो यस्तो जघन्य अपराध पाप कर्म गरिरहेका छन्? हामीले आफ्नो छोरो सम्हालौँ, हामीले आफ्नो श्रीमान सम्हालौँ, त्यसपछि हामीले सुरक्षा गरिरहनु पर्ने आवश्यक हुँदैन। आज त 60 वर्षकी आमालाई पनि बलात्कार गरेको घटनाहरू सुन्न आइन्छ।
कुन मनस्थिति हो यो? कस्तो अन्न खुवाएर छोरा पाल्दैछौँ हामी? आफ्नो छोरोलाई ध्यान दिनुहोस्, आफ्नो छोरालाई सम्हाल्नुहोस्, त्यसपछि छोरीहरू अटोमेटिक सुरक्षित हुन्छन्। छोरीहरूलाई राम्रो पोसाक लगाउन संस्कार दिनुहोस्। कस्तो पोसाक लाएर छोरी हिँड्दैछ त्यसको ध्यान राख्नुहोस्। छोप्ने चिजहरू छोप्नै पर्छ, तपाईँ मान्नुहोस् या नमान्नुहोस्। भएभरको शरीर देखाएर हिँडेर त्यसको के हुनेवाला छ? यो कुराको हामीले ध्यान राखौँ। मैले बोल्दाखेरि बढ्ता बोलेछु भने म क्षमा चाहन्छु, तर यथार्थ सत्य यही नै हो। हामीले आफ्नो छोराछोरीलाई ठिकसँग परवरिस दिनु छ। राम्रो सन्तान, राम्रो नागरिक, असल नागरिक बनाउनु छ भने हामीले असल हुनु पर्यो, मातापिताले असल हुनु पर्यो। सानो सानो बच्चाको सामने ल्याएर मासु नकाटौँ, ल्याएर प्राणीको हत्या नगरौँ। उनीहरूलाई घात हुन्छ, बच्चाहरू डराउँछन्, उनीहरू भोलि पर्सि गएर चाहिँ नेगेटिभ हुने सम्भावना हुन्छ। यो कुराको हामीले ध्यान राखौँ। मैले यति भन्दै आफ्नो कुराहरू यहीँसम्म टुङ्ग्याउन चाहन्छु। तपाईँहरूले यसलाई अन्यथा नसोचिदिनु होला। देशमा धेरै भयङ्कर खालको दुर्दशा भइरहेको छ, छोरीहरू हराइरहेका छन्। हामी सबैले हाम्रो आसपास भएका कुराहरूको ध्यान राखौँ। हामीले सकेसम्म सुझाव सल्लाह दिन सक्ने ठाउँमा दिउँ, तमासा नहेरौँ। धन्यवाद, नमस्कार।